सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू।
नमस्कार, स्वागत छ तपाईलाई टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथा भित्रका गीतहरूमा। म प्रस्तोता सुस्मिता र सधैँझै आज पनि हामी उपस्थित भइसकेका छौं नयाँ कथाको साथमा। आज मैले लिएर आएको छु एउटा श्रीलंकाली कथा जसको शीर्षक रहेको छ बेदखलित र यस कथालाई लेखेकी छिन् कुन्थाबाईले। कुन्थाबाई इरा सददाचारा देवीको साहित्यिक नाम हो। जाफना प्रान्तकी कुन्थाबाई तामिल भाषामा कलम चलाउने वरिष्ठ श्रीलंकाली आख्यानकार हुन्। गभर्नर्स अवार्ड 2004बाट सम्मानित कुन्थाबाई तामिल साहित्यमा लोकप्रिय यथार्थवादी कथाकारको रूपमा चिनिन्छिन्। आज हामी उनीद्वारा लिखित कथा बेदखलितको गीती सारांश प्रस्तुत गर्दैछौं। डुङ्गामा सघन मौनता व्याप्त थियो। मानिसहरू बोल्दै बोल्दैनथे वा कुरै गर्दैनथे भन्ने पनि होइन। बोल्थे, कुरा गर्थे। छोटो सके एकै शब्दको वाक्य र फेरि चुप लाग्थे। शिवरञ्जनीलाई थाहा छ, उनीहरू सबैको माथिङ्गलमा एउटै कुरा रिङ्गिरहेको थियो। छोडेर आइएको घर, आँगन, इनार, करेसाबारी, सुन्दर बगैँचा अनि घरको छानामा सुक्नको लागि झुन्डाइराखेको प्याजको कल्ली अनि भकारीको अन्नपात। हुन त बाली भित्र्याउन साथ बेच्न पनि सक्थे तिनले। केही गाडावान गल्लावालहरू नआएका पनि होइनन्, खरिदारी गर्नका लागि आएका थिए, तर तिनले उनीहरूलाई फर्काइदिएका थिए। गल्लावालहरूले दिएको मोलमा उनीहरूको लागत पनि उठ्दैन थियो। त्यसैले उनीहरूले प्याज ओसारे र सुकाउनको लागि फिजाएर राखिदिएका थिए। तर झुन्डाएर सुकाउनु बेस होला भनी ज्यामी लगाएर प्याजको कल्ली बनाउन लगाए र टहराको छानामा हावा छिर्नको लागि यथेष्ट ठाउँ बनाएर झुन्डाएर राखेका थिए। हिउँदमा भाउ बढ्ला भन्ने आशा थियो, तर हिउँद लाग्नु अगाडि नै भिडन्त सुरु भइहाल्यो र उनीहरूले घर छोडेर हिँड्नु पर्यो। हिँड्नु त के, भाग्नु नै पर्यो। राखन धरन केही गर्न पाएनन्। जे जहाँ जस्तो अवस्थामा थियो त्यस्तै त्यत्तिकै छोडेर हिँड्नु पर्यो। उनीहरूले खेत जोत्नको लागि ट्र्याक्टर भाडामा लिएका थिए, मल किनेका थिए, प्याज रोपेका थिए। तीन तीन दिनमा गर्नुपर्ने सिँचाइका लागि पानी कल पनि भाडामा ल्याएका थिए। बेला बेलामा विषादी पनि छर्नु पर्थ्यो। तर 25-25 कितामा लगाइएको प्याजको बाली सबै बेकार भएको थियो। यो कुरा जति सोच्यो मनलाई त्यति नै औडाहा हुन्थ्यो। बरु गल्लावाललाई तिनले बोलेकै मोलमा दिएको भए पनि त लागत जेन तेन उठ्थ्यो होला। अब त त्यो पनि गुम्यो। यतिन्जेलको तिनको श्रम र पसिना सबै व्यर्थ भएको थियो।
सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू।
डुङ्गाको अर्को छेउतिर एउटा बच्चाको रोदन शिवरञ्जनीको कानमा गुन्जियो। आमा बच्चालाई फुल्याउने प्रयास गर्दै थिए। उसले पनि काखमा निदाइरहेको अमुन्थनलाई सुस्तरी थुमथुम्याई। नबिउजियोस् भनी हलुका हातले जिउ पुछिदिई र बच्चालाई चिसोले नसमाओस् भनी मनमनै प्रार्थना पनि गरी। उनीहरू डुङ्गामा किलिनोची जाँदै थिए। त्यहाँ बच्चाको लागि औषधि कसरी जुटाउन सकिएला भन्ने जपनमा थिए ऊ। किलिनोचीको एउटा मात्र सरकारी अस्पतालमा पनि औषधिको निकै अभाव छ अरे भन्ने उसले सुनेकी थिए। समुद्रले छिनछिनमा सिरसिर पानी बर्साइरहन्थ्यो, मानौ आफ्नो छातीमा डुङ्गाले परेड खेलेको होस् र उसलाई यो असह्य पीडा भइरहेको थियो। समुद्र छिनछिनमा सिरसिर पानी बर्साइरहन्थ्यो, मानौ आफ्नो छातीमा डुङ्गाले परेड खेलेको उसलाई असह्य भइरहेको थियो। त्यसैले सिमसिमे पानीले उनीहरू सबै रुझिरहेका थिए। डुङ्गामा चढ्न साथै सिमसिम पानी परेको देखेर सुरुमा त अमुन्थन खुसी भइरहेकी थिए। डुङ्गामा चढ्न साथै सिमसिम पानी परेको देखेर सुरुमा त अमुथन खुसी भइरहेको थियो।
दङ्ग परेर हाँसेको पनि थियो। तर पछि भोक लाग्दै आएर हो कि के हो, झर्को मान्न थालिसकेको थियो। चेनवाला छालाको ब्यागमा आधा पाउन्ड टुक्रा टुक्रा पारिएको पाउरोटी थिए। अहिले त त्यो पाउरोटी पनि दुर्लभ वस्तु झैं बनिसकेको थियो। हिजै उसले चवाकाचेरीको एउटा पसलमा त्यो पाउरोटी किनेकी थिए। तर जब जब ऊ अमुन्थनलाई त्यो पाउरोटी खुवाउन खोज्थे, अमुन्थन खान्न भनी अनिच्छा प्रकट गरिदिन्थ्यो। पछिल्लो पटक उसले किलालीको समुद्रको घाटमा एउटा डुङ्गालाई पर्खिबसेको बेलामा अमुन्थनलाई पाउरोटी खुवाउने प्रयास गरेकी थिए। त्यसबेला पनि उसले इन्कारी जनाएको थियो। बच्चाको लागि भनेर किनेको हुनाले उनीहरूले त्यो पाउरोटी खाएका थिएनन्, बरु जतन साथ जोगाएर राखेका थिए। हुन त अमुन्थन भोकाएको थियो। अंकुर पाउडरबाट बनाइएको दुध बाहेक उसले केही पनि खाएको थिएन। तर ऊ बडो हठी पनि थियो। उसलाई पाउरोटी मन परेको थिएन। हुन त यो पाउरोटी एक किसिमले बासी पनि भइसकेको थियो, सायद त्यसैले पनि उसले खाएको थिएन होला। बिहान बिहान ऊ नरिवलको दुध, प्याजको सुप र सोथी मात्र खाने गर्दथ्यो। बिस्कुट पाएदेखि खाँदो हो, तर बिस्कुट पनि सिद्धिसकेको थियो। हिँडेको पर्सिपल्टै साँझमा बिस्कुटको अन्तिम बत्ता पनि रित्तियो। उनीहरू यसै गरी नै सकि नसकी घस्रिँदै पस्रिँदै हिँडिरहेका थिए। बाटामा एउटा रुखको छहारीमा थकाइ मार्न बसेका थिए। त्यसै बेला सुकेको पातहरू बटुलेर ढुङ्गा ढुङ्गालाई घोटेर उनीहरूले आगो सल्काए र त्यही चिया उमालेर आफ्नो तलतल मेटाए। सैनिकहरू गाउँ नजिकै आइसके। गाउँ बस्ती अब यथाशीघ्र छोड्नुपर्छ, यो लाउड स्पिकरमा उद्घोषण भइरहेको थियो। आलस्य र झर्को मान्दै शिवरञ्जनीले आक्रोश पोखेकी थिए। कतिन्जेल हामी यसरी गाउँ छोड्दै भाग्नुपर्ने हो? म त जान्न, यहीँ बस्छु। खसोस् मै माथि बमगोला, पारोस् मलाई चिहान, बच्चालाई लिएर तिमी नै जाऊ, उसले आफ्नो श्रीमानलाई झर्कदै भनी। दर्पपूर्ण स्वरमा बोलेकी थिए ऊ र टसमस नगरी बसिरहे। हतारिँदै महेन्द्रन किनमेलको पसलतिर कुद्यो। नकुदोस् पनि कसरी? अलिकति ढिला भए कि त पसल बन्द हुन्थ्यो कि त सामान सकिन्थ्यो। ऊ त्यहाँ पुगेर चिया, चिनी, पाउडर, दुध र बिस्कुट किन्यो। छिमेकीहरू सबै घरद्वार बन्द गरेर सडकमा जम्मा भइसके। तिमी छिटो गर त, महेन्द्रनले शिवरञ्जनीलाई भन्यो। त्यति बेला हतारिँदै शिवरञ्जनी पनि काम गर्न थाली। सामानहरू मिलाउँदा मिलाउँदै उसले भात पकाई, दाल झै साम्बर बनाई र हतार हतार दुई गाँस टिपे उनीहरूले। बाँकी खाना प्याक गरेर झोलामा हालेका थिए। त्यही खानाले उनीहरूले भोलिपल्टको मध्याह्नसम्म खाँचो टारेका थिए। त्यही खानाले उनीहरूले भोलिपल्टको मध्याह्नसम्मको खाँचो टार्नु परेको थियो। तालाबन्दी भएको पसलको एक चौरी मुनि बसेर उनीहरूले त्यही खाना खाएका थिए। तर अमुन्थनले यस बेला पनि केही खान मानेको थिएन।
सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू।
फेरि पनि स्वागत छ तपाईलाई टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथा भित्रका गीतहरूमा। आज हामी एक श्रीलङ्काली कथा बेदखलितको गीती सारांश प्रस्तुत गर्दैछौँ, जसलाई लेखेकी छिन् कुन्थाबाईले। यस कथामा एक द्वन्द्वमा एउटा परिवारले कतिसम्म कुरा झेल्नुपर्छ भन्ने कुरा देखाइएको छ। यहाँ आफ्नो घर छोडेर भागिरहेका छन् तीन जहानको परिवार, शिवरञ्जनी, उसको पति र उनीहरूको बच्चा। उनीहरू धेरै टाढा पुगिसकेका छन्। कहिले डुङ्गामा, कहिले हिँड्दै आफ्नो सफर तय गरिरहेका छन्। अब सुनौ कथामा के हुन्छ। अर्को दिन कसैले डोसा बेचिरहेको छ भन्ने सुने उनीहरूले। हो रहेछ, एउटा महिला तात्तातो डोसा बनाउँदै बेच्दै रहेछ। गाउँको पिठोको डोसा 50 रुपियाँमा। उनीहरूले एउटा डोसा किने, तर अमुन्थनले मन नलागी नलागी एक टुक्रो किटिक्क टोक्यो मात्र। बिस्कुट सकिएपछि शिवरञ्जनीले थर्मसको पानी झिकेर बच्चाको लागि पाउडर दुध बनाइदिए। अब त्यो पनि सकिसकेको थियो र यही पाउरोटी मात्र बाँकी थियो। डुङ्गामा यात्रारत मानिसहरू अझै पनि चुपचाप नै थिए। इन्जिनको आवाज चर्कदै थियो। लहरहरू डुङ्गामा ठोकिँदै जान्थे। फिजको पत्र डुङ्गामा टाँसिए झैँ भान हुन्थ्यो। समुद्री हावा लगातार चलिरहेको थियो।
थकानले चुर शिवरञ्जनी आँखा चिम्लिन्छे निदाउनको लागि। चिम्लेको आँखामा नाच्न थाल्यो ठेलमठेल मानिसहरूको भिड, बाटै ढाकिने गरी मालमत्ता पोका पन्तरा बोकेका मानिसहरू, पानीमा भिज्दै हिँडेका, हिलोमा भासिँदै सकि नसकी हिँडिरहेका रुखो मानिसहरूको घुम्रौलो घुम्रौलो चित्र आँखामा नाचिरहेको थियो। यो सबै कुरा उसको आँखा अगाडि आउन थालेपछि उसले आँखा खोली। अबदेखि आँखा चिम्लन्न भन्ने पनि ठहर गरी। समुद्र कालो र सघन देखिरहेकी थियो र त्यही समुद्रमा निस्केर आकाशले टाउको माथि गोलाकार परेर धरतीलाई छोपेझै लाग्यो। चन्द्रमाको मधुरो उज्यालोमा खरानीको रङ बादलहरूले आकाशलाई ड्याम्मै ढाके जस्तो लाग्थ्यो। मासतिर फर्केर हेर्दा ती आकाशमा गतिहीन भई तल झुन्डिरहेको अवस्था पनि देखिन्थ्यो। यस्तो बेलामा आकाशबाट हेलिकप्टरबाट कसैले प्रहार गर्यो भने के हुन्छ होला? यो सबै कल्पना गरेर उसको मन अतालिरहेको थियो। त्यति नै बेला उसले घरबाट हिँड्दाको रातिको घटना सम्झी। उनीहरू एउटा ठूलो रुखमुनि बास बसिरहेका थिए। एउटा हेलिकप्टर हो कि बमवर्षक हो, उत्तरतिर हानिँदै थियो। कालो आकाशमा रातो उज्यालो छर्दै एकपछि अर्को गोली दाग्दै थियो। आकाशबाट अग्निवर्षा भइरहेको जस्तो लाग्थ्यो उसलाई। फनफनी घुम्दै गोली वर्षाइरहेको थियो त्यो विमानले। हुन त त्यसको निशानामा उनीहरू थिएनन्, तर पनि त्यो दृश्यले मनमा त्रास भरिदिन्थ्यो। डरले मुटु थरथरी कापिरहेको थियो। हेलिकप्टर गइसकेपछि पनि डर र आतंकले उनीहरू त्यहाँ बस्न आँट गर्न सकेनन्। तिनीहरू त्यही निरको एउटा घरमा गएका थिए। ढोका घचेडेर आँगनमा हेरे र घरभित्र छियाएर हेरे। भित्र अटेस मटेस थियो मानिसहरूको। तिलको गेडा धरी राख्ने ठाउँ थिएन। त्यसैले बाहिर नै तन्ना ओछ्याएर उनीहरू पल्टे। जब जब उनीहरू विमानको आवाज सुन्थे, डरले अत्तालिँदै अमुन्थनलाई च्याप्दै तन्ना गुटमुट्याउँदै घरको पर्खालको आडमा ओत लाग्न पुग्थे। त्यसै गरी रात छर्लङ्ग पारेथे उनीहरूले। हिजो येनकेन जोगिए पनि आज त्यो हेलिकप्टर आयो भने हामीलाई बाँकी राख्ने छैन भन्ने ठान्थे उसले। त्यस्तो हुँदा के गर्ने? पक्कै पनि त्यो बन्दुकले त भटट पारेर फुट्छ हामीलाई। यदि त्यस्तो भयो भने बमले छेदविच्छेद पारेका बाहेक सबैजना समुद्रमा फाल हाल्नुपर्छ होला जोगिनको लागि। यही नै कुरा उसले सम्झिरहेकी थिए। एक रात, सायद तेस्रो दिनको रात होला, उनीहरू मन्दिरको एउटा कक्षमा ढुङ्गै ढुङ्गाको खाँबो भएको प्रार्थना कक्षमा सुतेका थिए। अचानक हल्लीखल्ली मचियो र उनीहरू अत्तालिँदै बिउजिए।
सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू।
फेरि पनि स्वागत छ तपाईलाई टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथाभित्रका गीतहरूमा। आज हामी एक श्रीलङ्काली कथाको गीती सारांश प्रस्तुत गर्दैछौँ, जसको शीर्षक रहेको छ बेदखलित। र यस कथालाई लेखेकी छिन् कुन्थाबाईले। यस कथामा सयौं परिवारहरू विस्थापित भएका छन्, तर अहिले हामी एउटा परिवारको बारेमा मात्र कुरा गरिरहेका छौँ। त्यो हो शिवरञ्जनीको परिवार। शिवरञ्जनी, उसको बच्चा र उसको श्रीमान भने गाउँ घर सहर यसै यसै घुम्दैछन्। शिवरञ्जनी, उसको पति र उसको बच्चा उनीहरू घुमिरहेका छन्, भागिरहेका छन्, हिँडिरहेका छन्, किनभने उनीहरूलाई आफ्नो घरबाट भाग्नको लागि बाध्य बनाइएको छ। जताततै द्वन्द्व नै द्वन्द्व चर्किएको थियो र त्यसैबाट बच्नको लागि उनीहरू टाढा बसिरहेका छन्। यहाँ एक रातको कुरा भइरहेको छ जहाँ उनीहरू सुतिरहेका थिए, तर अचानक हल्लाखल्ला मचिएको छ र उनीहरू अत्तालिँदै बिउजेका छन्। सुनौ त के रहेछ, उनीहरू किन बिउजिए त?
बेलुका इनारमा हात खुट्टा धोइओरी उसले अझ चरचरी फुटेको खुट्टामा मलम पनि दलेकी थिए। मण्डपभित्र जहाँ खुट्टा टेक्ने पसार्ने ठाउँ छ त्यहाँ सुतेका थिए उनीहरू। मन्दिरमा बम आक्रमण गर्ने छैनन् भन्ने विश्वासले उनीहरू त्यहाँ शरणगत भएका थिए। अकस्मात काने फुट्ने गरी आएको आवाजले झस्केर उठी। वरपर मानिसहरू अलमल्ल परेर बरबराइरहेका थिए। निन्द्रेमा उसले अमुन्थनलाई च्यापी र हतपत बाहिरतिर दौडी। पछि उनीहरूले थाहा पाए मन्दिर नजिकैको घरमा एउटा गोला खसाइएको रहेछ। फर्केर प्रार्थना कक्षमा आउँदा उसले देखी उसको ठाउँ त अर्कैले ओगटिसकेछ। सुतिसकेकालाई उठाएर खलबल गरिरहनु उचित पनि उसले मानिन। त्यसैले अमुन्थनलाई काखमा लिएर जेनतेन बस्न मात्र हुने एउटा खाली ठाउँमा ऊ बसी। अघि खसेको गोलाले मरेको बच्चाको बारेमा सोच्दै रात छर्लङ्गे पारे उसले। भोलिपल्ट रात पनि त्यस्तै भयो। एउटा बन्द घरको बसरामा सुतेथे उनीहरू। त्यस्तो सकस पनि थिएन। तर राति अचानक मुसलधारे पानी ओइरियो र बाछिटाले बस्न दिएन उनीहरूलाई। अमुन्थनलाई काँधमा सुताएर एउटा कुनामा उभिएर रात काटेकी थिए उसले। यो सम्झनासँगै उसको मस्तिष्कमा घरबाट हिँडेको दिनदेखि नै कुनै रात पनि सुत्न नपाएको घटना दोहोरिँदै आयो। हिजो राति पनि त उनीहरूले झिमिकसम्म गर्न पाएका थिएनन्। हुन त हिजो बास परेको स्कुलको ठूलो कोठामा सुत्न सक्थे, तर आँखामा कैथडी पुल मुनि बगिरहेको बच्चाको दृश्य झलझल्ती आइरह्यो र आँखाबाट निन्द्रा पनि नदारद भयो। बच्चाकी आमा बच्चा गुम्नुको औडाहाले धरती नै उचाल्ने गरी उफ्री पाफ्री गरिरहेकी थिए। पुलको किनारको पर्खालको आडमा चार पाँच जनाले धौधौ गरी सम्हाल्दै थिए उसलाई। पिछुबाट चिप्लिएर गुडुल्किँदै बच्चा पुलमुनिको बग्दो पानीमा पुगेको रहेछ। शिवरञ्जनीले सोची, के तिनी लर्खरिँदै पुलमा लडेकी थिइन् त? कि त मानिसको पेलमपेलबाट बच्चालाई जोगाउन खोज्दा सन्तुलन नमिलेर खुस्क्यो? यही कुरा सोच्दा सोच्दै उसले रात काटेकी थिए। बिहानै उसले एउटा अठोट गरी। के गर्ने भन्ने उसको मनमा फुर्यो। यस्ता जोखिमहरूको बीचमा अमुन्थनलाई लामो समयसम्म राख्नु उसले उचित ठानेन। जाफना प्रायद्वीपको जुनसुकै खण्डमा जाऊ, त्यहाँ युद्ध मुख सुँग्दै आइपुगिहाल्छ। अमुन्थन साथमा रहन्जेलसम्म उनीहरू यसरी ठाउँ ठाउँ भागी भागी हिँड्न सक्दैनथे। उसको सुरक्षाको प्रबन्ध त गर्नै पर्छ भन्ने उसले सोची। उनीहरूले जाफना छाड्नै पर्दछ र यो कक्षको पारी पुग्नु अनिवार्य छ भन्ने ठानी। यसबाहेक अर्को उपयुक्त उपाय पनि छँदै छैन। मुख्य भूमि अचेल जनशून्य नीरव जस्तो भइसकेको थियो। तत्कालका लागि कम्तीमा युद्ध त टरे जस्तो नै भयो। हुन त यस्तो निर्णय पनि ठिक होइन कि? मनको एउटा कुनामा यस्तो विचार पनि उठ्यो। आफ्नो ठाउँ छोडेर त हिँडे उनीहरू, तर अब के फर्केर त्यहीँ जान सक्लान् त? स्कुलको कोठाबाट बिहान झिसमिसेमै बाहिर निस्केर हेर्दा त उनीहरूले देखे मानिसहरू ट्रेलरमा खाँदा खाँद चढ्दै रहेछन्। किलालीको कक्षको किनारामा पुग्नको लागि अर्को उपाय नभएकोले उनीहरू पनि जसोतसो त्यसैमा खादिए। उसले आफ्नो श्रीमानलाई सोधी, डुङ्गाबाट 3 घण्टामै पुगिन्छ भन्थे त, हामी हिँडेको त 3 घण्टा भएन र? तर किलाली त अझै पुगेको छैन नि। हुन त यसै गरी समुद्रमा हिँडिरहेको जाति, उसले फेरि भनी। समय ढल्कँदै जाँदा उसलाई गाह्रो हुँदै आयो। त्यहाँ पुगेपछि के गर्ने होला भन्ने ऊ सोच्नै चाहन्नथे। हे भगवान, मानिसको यस्तो असमेल भिडमा त्यहाँ के मात्रै गर्ने होला? पंक्तिबद्ध भएझैँ लाग्ने प्रकाशको झिल्को बल्ल तल्ल देखा पर्यो र क्रमशः ठूलो हुँदै आयो। एक क्षणका लागि उसले ठानी त्यो प्रकाश उनीहरूकै डुङ्गालाई बाटो देखाउँदै झुल्केको हो। कतिपय डुङ्गाहरू गलत दिशामा पनि पुगेका छन् भन्ने उसले सुनेकी थिए। अब समुद्रमा राम्रै उज्यालो छरियो। प्रकाश घरबाट निस्केका प्रकाशका मुस्लाहरू उज्यालोमा किनारा लागेर डुङ्गाहरू काला देखिन्थे। चालकले डुङ्गाको इन्जिन बन्द गर्यो। एउटा लामो नौका डन्डा टिप्यो र डुङ्गाको तखतामा उक्ल्यो। बहनाले पानीमा ख्याएको छतलाङ छुतलुङ आवाजहरू उनीहरू लगातार सुनिरहेका थिए। डुङ्गाको छेउछाउतिर चिसाचासी चट्टानहरू हुँदै सर्लक्क घाटतिर सोझिए उनीहरू। यात्रुहरू ओह्रालिसकेपछि केही डुङ्गाहरू समुद्रतिर फर्किँदै थिए। उनीहरूको डुङ्गाले भने घाट समायो। यात्रुहरू पालै पालो एक एक गरी ओर्लिन थाले। महेन्द्रनले उसको काखबाट बच्चा लियो। ऊ पनि ओर्लनको लागि उठी। जब ऊ उठी उसको टाउको रिङ्गायो र डुङ्गाको भित्ताको माथिल्लो डिलमा अठ्याई। भोकले होला, हिजोदेखि 2 कप चिया बाहेक केही पनि परेको थिएन उसको पेटमा। फेरि उसले बाहिर निस्कनका लागि पानीमा खुट्टा मात्र के टेकेकी थिए, ऊ लर्खराई। हतपत उसले डुङ्गाको डिलमा अट्याए र खुट्टा दह्रोसँग हिलो भुइँमा गाडी। महेन्द्रन, जो उसको पछाडि डुङ्गामै थियो, बच्चा समाउन दियो र सम्हालिएर बिस्तारै जाऊ भन्यो। समुद्रको पानीले खुट्टा पखालियो, छालले हिलो पनि पखालियो र फुटेका कुर्कुच्चाहरू पनि आराम मिले जस्तो भयो। बिस्तारै बिस्तारै बगर हुँदै ऊ पाखातिर उक्ली।
सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू।
हामी छौँ कथाभित्रका गीतहरूमा, जहाँ एउटा श्रीलङ्काली कथाको गीती सारांश प्रस्तुत गर्दैछौँ। कथाको शीर्षक रहेको छ बेदखलित र यसलाई लेखेकी छिन् कुन्थाबाईले। डुङ्गाको यात्रुहरू फेरि सँगसँगै समुद्रको किनारामा ओर्लेका थिए। समुद्रको नुनिलो पानीले भिजेका तिनका लुगाहरू समुद्री हावाले नै एकैछिनमा ओभानो पारिदियो। सामानहरू किनारामा उतारिसकेपछि महेन्द्रले साइकल डुराउँदै ल्याएर डिलमा उतार्यो। पोका पन्थराहरू साइकलमा लाद्यो। उनीहरू साइकलको गुडाइसँगै बगरबाट अगाडि बढे, तर पाइला बालुवामा भासिएर हिँडाइ सुस्त नै थियो। डुङ्गाबाट देखिएको प्रकाशको मुस्लोले समुद्र किनारलाई मात्र उज्यालो पार्दो रहेछ। अर्कोतिर आकाश त रुदिलो भएको थियो। चुक घोट्याएको जस्तो अन्धकार व्याप्त थियो आकाशमा र पछाडिको रुखहरू डर लाग्दा दैत्यहरू झैँ उभिएका देखिन्थे। बाटामा पर्ने रुखहरू मुनतिर कतै बस्ने ठाउँ छ कि भनी उनीहरू त्यतातिर निहाल्दै हिँडिरहेका थिए। सबै रुखका फेदहरूमा अगाडिका मानिसहरूद्वारा ओगटिसकिएको थियो। उनीहरू अगाडि बढ्दै गए र बल्ल तल्ल बास बस्न मिल्ने जस्तो एउटा ठाउँ भेटेका थिए। हतपत उनीहरू तना ओछ्याएर अमुन्थनलाई त्यहाँ सुताए र अर्को छेउतिर आफू पनि सुते। शिवरञ्जनी बिउजदा उज्यालो भइसकेको थियो। बच्चा र श्रीमान अझै पनि निदाइरहेका थिए। उसको जिउ दुखिरहेको थियो। उठेपछि फेरि रिङ्गटा लाग्ने हो कि भन्ने ऊ आशंकित थिए। अब के गर्ने भन्ने कुरा ऊ सोच्न सकिरहेकी थिएन। रुखको हाँगाहरू उनीहरूका लागि ओत त बन्यो, तर खानाको बन्दोबस्त कसरी गर्न सक्लान्? यत्रा मानिसहरूलाई कसले खुवाउन सक्ला र? यो कुरा ऊ सोचिरहेकी थिए। ऊ सुस्तरी उठी र रुख पछाडिको झाडीमा उत्सर्जन हेतु पुगी। फर्कदा अलि जागर आए जस्तो भयो। ऊ थचक्क बसी र दुई घुँडाको बीचमा टाउको लुकाएर आफ्नो स्थितिप्रति रुन थाली। महेन्द्रन पनि बिउजियो र उसलाई सान्त्वना दिन थाल्यो। किन पिरो लिन्छौ? सबैको यस्तै त गति छ नि। उसको भक्कानो फुटेकै बेला अमुन्थन पनि बिउजियो र आमा आमा भन्दै उतिर घस्रियो। उसले जुरुक्क उचाली र छातीमा चपक्क टाँसेर मोही खाई। त्यसपछि उसलाई झाडीतिर लगी र एकछिनपछि फर्काएर ल्याई। उसको कुममा अनुहार दल्दै लाडिँदै भन्यो, आमा भोक लाग्यो। हतपत उसले बच्चालाई आफ्नो छेउको भुइँमा बसाली र काँधे झोला खोली। एक टुक्रो पाउरोटी झिकेर त्यसमा चिनी छरी र बच्चाको मुखमा लगी। बच्चाले आँ गर्दै मुख बायो। बच्चाले मुख बाएको देखेर ऊ फेरि भाव विह्वल भई। बरा कति भोकाएको रहेछ त, त्यस्तो पिराहा बच्चा। स्ट्रिङ हपर र सुदी जस्तो मिठो कुरा त दुई गाँसभन्दा बढी मुखमा नहाल्ने बच्चा कति दिनको बासी पाउरोटीको लागि आँ आँ गरिरहेछ बिचरा। यो सोचेर उसलाई फेरि रुन मन लाग्यो। त्यो सानो टुक्रो पाउरोटी बच्चाले खाइसिद्धाइसकेपछि शिवरञ्जनीले झोलाबाट अर्को टुक्रा झिकी। त्यसै बेला उसलाई लाग्यो कोही उसलाई टकटकी हेरिरहेछ। उसले मुन्टो ठाडो पारी र त्यतातिर हेरी। उनीहरूसँगै त्यहाँ रुखमुनि बास बसेको परिवारको बच्चा रहेछ। त्यो बच्चा ऊ नजिकै उभिएर एकटक पाउरोटीलाई हेरिरहेको थियो। त्यो पनि अमुन्थनकै उमेरको हुँदो हो, त्यस्तै 3.5 वर्षको, बढीमा 4 वर्षको। उसले आधा आधा पारेर पाउरोटी टुक्रा टुक्रा पारी र एक टुक्रो त्योतिर देखाउँदै ल्याऊ भनी बच्चालाई दिए। पटक्कै अप्ठ्यारो नमानी त्यो आयो र त्यो टुक्रो सहर्ष लियो। उसकी आमाले यो सब देखिरहेकी थिए र त यस्तो किन गर्नुभएको भन्न खोजे गरी उतिर हेरी, तर केही बोलिन। निसहाय निरुपाय भएर उभिएर ऊ मात्र हेरिरहेकी थिए। उसँग अझ पनि दुई टुक्रा पाउरोटी बाँकी थियो। त्यति भएपछि अमुन्थनलाई जेनतेन पुग्थ्यो भनी ठानी उसले। हातमा लिएको टुक्रो उसले बच्चालाई दिइसकेकी थिए।
अर्को टुक्रो झिक्दै गर्दा पछिल्तिर कसैले टाउकोमा कोट्याए झैँ लाग्यो उसलाई। फर्केर हेर्दा त अर्को बच्चा रहेछ, अर्को रुखमुनि आश्रय लिएको परिवारको बच्चा। आफ्नी आमाको पिठ्युमा भुइँ चढेको बच्चा उसको हातको पाउरोटीको टुक्रालाई एकटक हेरिरहेको थियो। हवस् त, यो थियो श्रीलङ्काली कथा बेदखलित, जसलाई लेखेकी थिइन् कुन्थाबाईले। जब देशमा द्वन्द्व चम्किन्छ, तब साना बच्चादेखि ठूला बुढाहरूसम्म पनि सबैले दुःख पाएका हुन्छन् भन्ने कुरा यस कथामा देखाइएको छ। अर्को हप्ता पनि हामी नयाँ कथाको साथमा आउने बाचाका साथ अहिलेको लागि भने हामीले बिदा माग्नुपर्ने हुन्छ। मलाई एक घण्टासम्म साथ दिनुहुने सागरजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै एक घण्टासम्म हामीलाई सुनेर साथ दिनुहुने हाम्रा सबै श्रोताबिनहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै म प्रस्तोता सुस्मिता अहिलेको लागि बिदा माग्न चाहन्छु। तपाईँ भने टाइम्स एफएम 90.6 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार,